अब बालेनलाई पार्टी कार्यालय बसेर म भाँडा बस्यो भन्दा घर पनि दिएनन् भनेपछि त्यसबाट बुझ्नु भएन झापामा बालेनलाई रिजेक्ट गरिन्छ भने। अनि फेरि न सङ्गठन छ न त्यहाँ कहिले गएको छ, अनि झुक्लुक्क एक दिन झुल्केर अनि बालेनले चाहिँ झापामा जित्ने मलाई त लाग्दैन।
यो राजसभाको रूपेन्देहीको सभापतिको सँग तपाईँको किस्सा चाहिँ के हो खास? हिजो समाज सञ्जालमा एकदमै चर्चित बन्यो यो किस्सा चाहिँ, खास के रहेछ त्यो किस्सा जुन हजुर हजुर।
के विषय हो? सदन जलाएको विषय? म चाहिँ के हुन्छ, सदन जलाएर अपराध गर्ने साथीहरू अपराधीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हो। 700 भन्दा बढी अपराधमा संलग्न रास्वपाका कार्यकर्ताहरू, माओवादी कार्यकर्ताहरू, राजावादी अथवा राप्रपाका कार्यकर्ताहरू जो समाइएको थियो, हिजो कुलमान घिसिङ मन्त्री हुँदा सबभन्दा धेरै दबाब उनले दिए, त्यसपछि गृहमन्त्रीले दिए, सुशीला कार्की एउटा मतियार बनेकी छन्। यी 700 भन्दा बढी अपराधीहरूलाई छोडेको छ, ती सबैको हिसाब किताब हामीले राखेका छौँ। सरकार हाम्रो बन्छ, गृहमन्त्री हामी मध्येकै कोही बन्छ र यी सबैलाई कारवाही हुन्छ।
हस्, धन्यवाद।
महाधिवक्ता निर्णयका विरुद्ध तपाईँ सडकमा जाने तयारीमा हो? युवा सङ्घ महाधिवक्ताले जे रवि लामिछानेको मुद्दालाई अभियोजन सच्याउने।
कुन निर्णय विरुद्ध? महान्यायाधीश विरुद्ध आज हाम्रो युवा सङ्घ नेपालले 3 बजे सडक प्रदर्शन गर्दैछ। भोलि महान्याधिवक्ता कार्यालयमा ज्ञापन पत्र पनि दिँदैछ। महान्यायाधिवक्ताले नेगेटिभ लिस्टमा परेको विषय जो चाहिँ फिर्ता लिनै मिल्दैन, हाम्रो फौजदारी संहिताको नेगेटिभ लिस्टमा परेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसित सम्बन्धित मुद्दा उहाँले फिर्ता लिनुभयो। उहाँकै डिम्ब कारोबारको मुद्दादेखि लिएर महिला हिंसाका मुद्दादेखि लिएर धेरै मुद्दा फिर्ता लिएर उहाँ चाहिँ बदनाम हुनुभएको छ। उहाँको विरुद्ध युवा सङ्घ आजबाट नै सडकमा उत्रेको छ। न्यायाधिवक्ता विरुद्ध मात्र होइन, हामी त सरकारको विरुद्ध पनि आन्दोलनमा जाने मानसिकता छ। आज हामी त्यो एङ्गलबाट पनि छलफल गर्छौँ सचिवालय बैठकमा। अब भदौ 23-24 घटनालाई हामीले आन्दोलन, परिवर्तन, युवाहरूको स्वाभाविक आक्रोशको रूपमा ग्रहण गरेका छैनौँ। हामीले चाहिँ विदेशीहरूको चलखेलमा हाम्रो जेनजी पुस्तालाई उचालेर उनीहरूका दुई चारवटा सेन्टिमेन्टल मागहरूलाई दुरुपयोग गरेर नेपालको राष्ट्रियता, हाम्रो राष्ट्रिय सम्पदा, हाम्रा चाहिँ नि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई समाप्त गर्ने एउटा गम्भीर षड्यन्त्रको रूपमा लिएका छौँ र यो चाहिँ लोकतन्त्र, संविधान, राष्ट्रियता र हाम्रो चाहिँ प्रगतिको बाधकको रूपमा एउटा प्रतिगमनकारी कार्य भयो भन्ने हाम्रो निष्कर्ष हो। त्यसैको प्रतिफलस्वरूप सुशीला कार्कीको सरकार बनेको छ। यो सरकार अवैधानिक हो, यो असंवैधानिक हो, यो सरकारलाई हामी स्वीकार्दैनौँ भन्ने हाम्रो निष्कर्ष हो। हामीले संसद पुनर्स्थापनाको विषयमा न्यायिक निरूपणको लागि मुद्दामा पनि गएका छौँ र हामीले सुशीला कार्कीको सरकारले अहिले जे जे हरकत गरिरहेको छ, प्रधानमन्त्रीको कुर्सीबाट अथवा मन्त्रीका कुर्सीहरूबाट पुराना दलहरूको विरुद्ध विष वमन गर्ने, नयाँ दल र युवाहरूलाई जिताउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षपोषण गर्ने, कुलमान रवि बालेनहरूलाई मिलाउने खालको षड्यन्त्र गर्ने, अब कुलमान माओवादीसँग निकट हुन् भन्ने सूचना पाए पछाडि उचालेर पछार्ने, अनि कुलमानलाई भावी प्रधानमन्त्री पनि भन्ने, अनि सबभन्दा कमजोर र हार्ने ठाउँमा कुलमानलाई लगेर उठाउने, अनि कङ्ग्रेसभित्र विभाजनलाई औपचारिक ढङ्गले प्रोत्साहन गर्ने, कङ्ग्रेसको विभाजनलाई कुनै प्रक्रिया नपुर्याइकन विधि सङ्गत ढङ्गले होइन कि कानुन विरोधी ढङ्गले गगन थापाजीहरूको टिमलाई चाहिँ आधिकारिकता दिने र जुन ढङ्गको वैदेशिक शक्तिहरूलाई नाङ्गो ढङ्गले हस्तक्षेप गराउने र रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा जो फौजदारी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दा हुन् र त्यसलाई फिर्ता लिनै मिल्दैन, त्यो कुरा फिर्ता लिने। अब बिगो बराबरको धरोटी राखेर छुट्न पाउने पहिलो जुन कानुनी अभ्यास गर्यो, सारा भ्रष्टाचारी अपराधी र ठगहरू चाहिँ अब बिगो बराबर धरोटी राखेर छुट्न पाउने एउटा अपराधिक अराजकताको एउटा चरणमा मुलुक प्रवेश गरेको छ। सम्पत्ति शुद्धिकरण जसले चाहिँ स्रोत नखुलेका र आपराधिक गतिविधिहरू ठगेर लुटेर कमाएको पैसाहरूको बारेमा छानबिन नगरेको कारणले हाम्रो देश ग्रे स्टेटमा परेको भन्ने जुन ढङ्गले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषदेखि लिएर युएनदेखि लिएर दाबी गरिरहेको बेलामा अर्को चाहिँ नि एउटा शङ्कास्पद भूमिका यसले खेलेको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ यो निर्वाचन सहज र शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने हामी छैनौँ। हामी अहिले पनि अदालतले आँट गरोस् भनेका छौँ। अदालतका भवनहरू जलेका छन्, न्याय नजलोस् भन्ने हाम्रो चाहना हो र हामी संसद पुनर्स्थापनाको प्रक्रियालाई सर्वोच्च अदालत जति सक्दो छिटो टुङ्ग्याओस् भन्ने हो। राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब छ र न्यायाधीशहरू बोल्न सकिँदैन भनेर जुन भनिरहेका छन् त्यो निरीहता प्रकट नगर्नुहोस्। न्यायाधीशहरूले सही फैसला गर्दा आउन सक्ने जस्तोसुकै परिस्थितिको पनि साथ दिन र सहयोग गर्न हामी तयार छौँ भनेर पनि हामीले सन्देश सम्प्रेषण गरेका छौँ। त्यसो हुनाले आउँदो निर्वाचन शान्तिपूर्ण, सहज र धाँधलीरहित हुन्छ भन्ने पनि हामीलाई लाग्दैन। निर्वाचन वातावरण अझ बनेको छैन। कङ्ग्रेसको विभाजनमा भएको षड्यन्त्र र वैदेशिक चलखेलले त्यो अवस्था अझ पुष्टि भएको छ। त्यसो भएको हुनाले आज हाम्रो चाहिँ सांसदहरूलाई टिकट टुङ्ग्याउने बैठक भएको भए तापनि बदलिँदो राष्ट्रिय परिवेशका सन्दर्भमा अलि गम्भीर ढङ्गले हामी छलफल गर्छौँ र आवश्यक निर्णय गर्छौँ र हामी राष्ट्रवादी, जनवादी र प्रगतिशील शक्तिहरू संविधानको रक्षा त प्राप्त उपलब्धिको रक्षा त राष्ट्रियताको रक्षाको निमित्त आवश्यक परे आन्दोलनको मोर्चामा जान पनि तयार हुनुपर्छ भन्ने मानसिकताका साथ हामी आएका छौँ।
दाइ, हिजो चाहिँ तपाईँहरूको महाधिवेशन हुँदा कङ्ग्रेसले केही प्रतिक्रिया जनाएन। कङ्ग्रेसको महाधिवेशन विशेष महाधिवेशन भयो, नेतृत्व परिवर्तन गर्यो, आफूलाई आवश्यकता अनुसार छानो, तपाईँहरूलाई चाहिँ किन टाउको दुखाइ भएको?
हाम्रो महाधिवेशन रेगुलर महाधिवेशन हो, कुनै वैधानिक प्रश्न खडा नभएको महाधिवेशन हो। हाम्रो 5 वर्ष कार्यकालमा हाम्रो अध्यक्षज्यूले जेनजीका गतिविधि पछाडि हाम्रै साथीहरूले केही केही जिज्ञासाहरू, केही केही गतिविधिहरू गर्न थालेपछि एक वर्ष अगाडि नै महाधिवेशन गरिदिनु भयो। हाम्रो महाधिवेशनका विरुद्ध कोही निर्वाचन आयोग पनि गएन, हाम्रो महाधिवेशन विरुद्ध कोही अदालत पनि गएन र हाम्रो महाधिवेशन पूर्ण लोकतान्त्रिक प्रक्रियामा भएर उठ्न चाहेका सबै उठे, जितेका सबैले जित स्वीकार गरे, हारेका सबैले हार स्वीकार गरे।